परमात्मालाई धन्यवाद गर्छु म येशूको नाउँमा। रोगी कतिजना हुनुहुन्छ? समस्यामा कतिजना हुनुहुन्छ? सबै हुनुहुन्छ। अब आजबाट म रोगी भन्नु पर्दैन, आजबाट म ठिक छु भनेर हात उठाउनुहोस् है। आजबाट म ठिक छु, म असल छु, मेरो पिता परमेश्वरले मलाई चङ्गाई दिनुभयो।
येशू हाम्रा गुरु परमेश्वर हुन् पिता मागौँ सबले उसित। येशू हाम्रा गुरु परमेश्वर हुन् पिता मागौँ सबले उसित। येशू हाम्रा गुरु परमेश्वर हुन् पिता मागौँ सबले उसित।
केन्द्र नामको एउटा जन्जाल इसाईको अर्को स्वरूप फैलाइरहेका छन्। नाम चाहिँ सच्चाइ केन्द्र हो, काम चाहिँ पुरै झुट्ठाई केन्द्र हो। र उहाँहरूलाई के लागिरहेछ भनेदेखि हाम्रो विपरीतमा कोही बोल्नेवाला व्यक्तित्वहरू छैन भन्ने जस्तो लागिरहेको हो कि मलाई आश्चर्य लागिरहेको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सच्चाइ केन्द्रमा सबै धर्म समान नै हुन् भन्ने खालका शिक्षा दिन्छ भनेदेखि रामायण पनि पढाइयोस् र भागवत पनि पढाइयोस्, वेदको पनि उच्चारण होस् र तिम्रो कुरानको पनि उच्चारण होस्, त्यस पछाडि बाइबलको पनि उच्चारण होस्, हाम्रो विरोध रहने छैन। तर यदि उहाँहरू यही कुरालाई नमानेर घुमाई घुमाइकन अन्तिममा गएर बाइबलमा नै ठोक्ने हो भनेदेखि याद गर्नुहोला, अहिले हामीले केवल हजुरहरूलाई केवल सुझाव मात्र दिइरहेका छौँ। धर्म परिवर्तन कार्य, धर्म परिवर्तनको यहाँ एजेन्डा तपाईँहरूले यहाँ कुनै धर्म सिकाउनु पर्ने यहाँ आवश्यकता छैन। तपाईँहरूलाई अनुमति कुन चाहिँले दियो, अनुमति कसले दियो तपाईँहरूलाई कि नेपालमा यो येशूको धर्म परिवर्तन गराउनको लागि अन्तिममा गएर हाम्रो नेपालको मौलिक धर्म संस्कारदेखि विपरीत हुने खालका क्रियाकलाप गराउनको लागि बाध्य पार्ने सिर्जना कसले गर्यो, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हिन्दु जागरण नेपाल आवाज उठाउँदैन, उठाएपछि बाँकी राख्दैन, यो कुरा पनि यहाँहरूको हृदयमा रहोस् भनेर हामी अनुरोध गर्दछौँ। अहिले हामी अनुरोध मात्रै गरिरहेछौँ, उठाउने इस्युहरू धेरै छन् र म सरकारलाई पनि अनुरोध गर्दछु कि यस्ता खालका व्यक्तित्वहरूलाई कुनै पनि धार्मिक सङ्घ संस्थाहरू विदेशबाट यहाँ सञ्चालित हुन्छन् भनेदेखि संस्कृति मन्त्रालय के काम, नेपाल सरकार के काम भने अनुमति दिनुपर्छ कि पर्दैन? अनुमति दिनको लागि अनुमति दिने योग्य छ कि छैन भन्ने हुनुपर्छ कि पर्दैन? कि हामीले सम्झाइदिनु पर्ने हो सरकारलाई? यदि सरकारलाई सम्झाइदिनु पर्ने हो भनेदेखि ठिक छ, हामीले कहाँ गएर सम्झाउनु पर्ने? संस्कृति मन्त्रालयमा सम्झाउनु पर्ने भए हामी तयार छौँ। अहिले त अब संस्कृति मन्त्री पनि को हुनुहुन्छ को हुँदैन हामी विचार गरौँला त्यो विषयमा। संस्कृति मन्त्रालयमा हामी गएर ज्ञापन पत्र बुझाउने हो भने हामी त्यो पनि कार्य गर्न सक्छौँ। प्रधानमन्त्रीज्यूलाई भेट्नुपर्ने भए त्यो पनि कुरा गर्न सक्छौँ। अथवा कसलाई भन्नुपर्ने हो? नेपालमा बाहिरबाट कुनै पनि धार्मिक सङ्घ संस्थाहरू नेपालमा आएर, कुनै पनि नेपालमा धार्मिक सङ्घ संस्थाहरू आएर, धार्मिक सङ्घ संस्था मात्रै होइन अन्य पनि सामाजिक विकासका सङ्घ संस्थाहरू आएर यहाँ धर्म परिवर्तनलाई प्रमोट किन गर्दछन् र यिनीहरूलाई अनुमति किन दिइँदैछ, अनुमति दिइँदैछ किन या व्यवस्था गरिँदैछ किन? यो हाम्रो प्रश्न हो नेपाल सरकारसँग पनि, स्थानीय निकायसँग पनि र जो प्रदेशका प्रमुखहरूज्यूलाई पनि। तपाईँहरूलाई यो कुरा ख्याल गरिदिनुहोस्, नेपालमा आजसम्म कानुनको ढङ्गले पालना सबै ठाउँमा नभए तापनि नेपालीले नेपालीसँग विभिन्न मत मतान्तर भए पनि मिलेर बसेका छन्। त्यसको एउटै कारण हो आमा बुवाले सिकाएका धर्म हो, परोपकार पुण्याय पापाय परपीडनमको आदर्श मात्रै हो। यो आदर्शलाई चाहिँ ध्वस्त पार्ने रणनीति जुन सच्चाइ केन्द्र लगायत धर्म परिवर्तनकारीहरूले गरिरहेका छन्, यो यसले गर्दाखेरि भरे 3 करोड नेपाली जनताहरूको एक एउटा प्रहरी बडीगार्डको रूपमा तपाईँहरूले राख्न सक्नुहुन्न। तस्मात् कारणात् समाजमा भएको जुन धर्मले एउटा सुव्यवस्था तुल्याइरहेको छ, सुव्यवस्थाको विरुद्धमा कोही नजानु हुनको लागि पनि हिन्दु जागरण नेपाल विनम्र अनुरोध गर्दछ। र यो कुरा यहाँहरूलाई जानकारी गराउँदै आदरणीय हाम्रा सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँहरू जो जो जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू बोल्नुहोस् न, कमसेकम बोल्ने गर्नुहोस्। तपाईँ आफ्नो क्षेत्रमा कुनै व्यक्तिले धर्म परिवर्तनकारीहरूले आफ्ना भूमिका निर्वाह गरिरहेका छन् भने के तपाईँलाई क्वाप्पा त खाँदैनन् होला? सिँगै त्यो गोहीले मान्छे निलेको जस्तो, व्हेल माछाले मान्छे निले जस्तो त निल्दैनन् होला। निले भने पनि निल्न दिनु न, के को टाउको दुखाइ? यस्तो प्रकारले अर्काको गुलामी भएर जिन्दगी जिउनुभन्दा त बरु मरेकै राम्रो हुन्छ नि, होइन र? त्यही हुनाले बोल्नुहोस् न, आवाज उठाउनुहोस्, सशक्त बुलन्द पार्नुहोस्। किन तैँले यो गरिरहेछ, तँलाई कसले अधिकार दियो? धार्मिक क्षेत्रका व्यक्तित्वले अधिकार दिए कि नेपालको संविधानले दियो कुन संविधानको धाराले चाहिँ जुनसुकै धार्मिक सङ्घ संस्थाहरू धर्मको नाममा यहाँ विभिन्न गतिविधिहरूलाई सञ्चालन गर्न सक्छन् भन्ने कहाँबाट अनुमति मिल्यो, यो कुरा सोध्न सकिँदैन। अनि उनीहरूलाई नेपाल यदि उनीहरूले सबै धर्म समान नै हुन्, सबै धर्म समान हुन् भनेर यहाँ सिकाउन आउनुपर्छ हामीलाई। उदार चरितानाम तु वसुधैव कुटुम्बकमको आदर्श बोकेको सनातन धर्म छ भन्ने कुराको ज्ञात छैन कि, अथवा कसैले सिकाएनन् कि? नसिकाए भए पढ्न जानु गुरुकुलमा गएर सन्त महात्माहरूको गुलामी, सन्त महात्माहरूको शरणमा गएर सोध्नु, सबै कुरा थाहा हुन्छ। उदार चरितानाम तु वसुधैव कुटुम्बकम, उदार चरित्र भएका व्यक्तिले त यो सारा जगत नै आफ्नो परिवार सम्झिन्छ भनेदेखि यहाँ चाहिँ सबै धर्म समान हो। धर्म सबै हुँदै सक्दैन, धर्म एउटै हो, सनातन धर्म मात्रै हो। अरू सबै पन्थ हुन्, पछाडि प्रकट भएका पन्थहरू हुन्। यस्ता पछाडि प्रकट भएका पन्थहरूलाई धर्म मानिँदैन। रुखको हाँगालाई रुख भनिँदैन, हाँगा नै भनिन्छ। रुख भनेको समग्र हुन्छ, समग्र भनेको सनातन मात्रै हो। सनातनको न आदि छ न अन्त छ, यो वर्तमानमा चलि नै रहेको छ, सबैको आफ्नो पद्धति छ। त्यसै कारणले गर्दा आवाज उठाउने गर्नुहोस् आफ्नो क्षेत्रमा। किन कायर बन्नुहुन्छ? गएर मन्दिरमा घन्टी बजाएर हुँदैन, शत्रुहरूको टाउकोमा घन्टा बजाउन सक्ने हैसियत पनि आफूले राख्न सक्नु पर्दछ भन्ने चाहिँ हाम्रो विनम्र अनुरोध हो। अनि विभिन्न सङ्घ संस्थामा लागेका व्यक्तिहरू आफ्नो जमातमा मात्रै बसेर हिन्दू राष्ट्र हुनुपर्छ, धर्म परिवर्तन हुनु हुँदैन भनेर किन भाषण छाट्नु? यस्तो भाषण छाटेर केही अर्थ पनि छैन। आफ्नो त्यो तपाईँले सुनाउन जसलाई खोजिरहनु भएको छ ती श्रोताहरू त सधैँ त्यही भनि नै रहेका छन् नि। त्यो जसले भनिरहेको छ तिनीहरूको अगाडि सुनाएर के गर्नु? फिल्डमा गएर जहाँ जहाँ यस्ता सेन्टरहरू छन् जहाँ नेपालको मौलिक धर्म संस्कार र संस्कृतिलाई विखण्डन तुल्याउने खालका समूहहरू छन्, त्यो ठाउँमा चारजना व्यक्तिहरू अथवा तपाईँ सिङ्गल पिस गएर बोल्न सक्नुहुन्न? बोल्न सक्ने आँट कहाँ गयो? हामीले त आमाको दुध पो पिएको, हामीले फाइट खेल्दा पनि कसैसँग कुस्ती खेल्नु पर्यो, आमाको दुध पिए भएदेखि लड्न आइजन त भनेर भन्ने गरेको छैन। हुन त हो, भन्न पनि के भन्नु भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्ला। धेरै जसो व्यक्तिहरू त बोतलकै दुध पिएर हिँडेका छन् र बोतलकै दुध पिएर हुर्केका छन् र बोतलकै अहिले सेवन गरेर बसिरहेका छन्। उनीहरूलाई धर्म संस्कृतिको बारेमा कसरी स्नेह हुन सक्नु, यो कुनै आश्चर्यको कुरो होइन पनि र हो पनि जस्तो मलाई लाग्दछ। आदरणीय सज्जनहरू, यहाँहरूलाई विनम्र अनुरोध छ, म तपाईँहरूलाई उकास्न खोजेको होइन। तपाईँहरूलाई उकासेर मलाई तपाईँहरूको मतलाई सङ्ग्रह गरेर मैले कुनै यहाँ राष्ट्रपति बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, तर मलाई मेरो धर्म, मेरो संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कृति यो हामीलाई प्यारो छ। यसलाई कसैले पनि अङ्गुली ठडाएर तेरो यस्तो भनेर भन्छ भनेदेखि खुल्ला चुनौती छ। दम भएदेखि सम्पर्क गर्नुहोस् खुल्ला बहसको लागि, खुल्ला शास्त्रार्थको लागि। तपाईँ आफ्नो किताब समातेर आउनुहोस्, इतिहास समातेर आउनुहोस्। हिन्दु जागरण नेपाल जुन बेला पनि तयार छ। होइन, यदि त्यति दम छैन भनेदेखि त्यो मुख लुकाएर स्याल र बाँसको तर प्यार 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 गरेर बिचरा सोझा साझा जनताहरूलाई भड्काउने दुस्साहस गर्ने कामहरू यहाँहरूबाट नहोस् भन्ने चाहिँ म एकदम अनुरोध गर्दछु। अनुरोध मात्रै हिन्दु जागरण गर्दैन, हेर्छ अनि त्यस पछाडि के गर्नुपर्दछ, कुन तरिकाले यहाँहरूलाई सम्झाउनु पर्दछ, हो त्यो तरिकाको हामी अवश्यमेव भूमिका निर्वाह गर्नेछौँ। किनकि संस्कृति, संस्कार, धर्म भनेको हाम्रो पहिचान हो, नेपालीको पहिचान हो। त्यो पहिचान नै नष्ट भएपछि अरूको गुलामी सिवाय के रहन्छ र? कहिले पनि आजसम्म गुलाम नभएको नेपाललाई अब चाहिँ सांस्कृतिक धार्मिक गुलाम गराएर, अतिक्रमण गराएर हामी कसको हौँ, हाम्रो पहिचान के हो भनेर अरूले हामीले सोध्नुपर्ने र विदेशमा गएर हाम्रो इतिहास हेर्नुपर्ने दिन हामीले फर्काउन चाहँदैनौँ। त्यो हुनाले हामी जागिसकेका छौँ र तपाईँहरू पनि जाग्नुहोस् भन्ने चाहिँ हाम्रो विनम्र यहाँहरूलाई अनुरोध छ। र हिन्दु जागरण नेपाललाई पनि सशक्त ढङ्गले अगाडि बढ्नुहोस्। यो समूह र त्यो समूह होइन, कोही समूहको कुरा नगर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँको पछाडि कोही छैन भन्ने नठान्नुहोस्। तपाईँलाई कुनै प्रकारको धर्म सम्बन्धी, धार्मिक अतिक्रमण सम्बन्धी समस्या परेको छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, सङ्गठन विस्तार गर्नुहोस्। साङ्गठनिक रूपले नै हामीले प्रतिकार गर्नुपर्दछ। हाम्रो नेपाल हो, यहाँ कुनै धर्म परिवर्तनकारीले हाम्रो संस्कृति र संस्कारलाई नष्ट गराउन यो खेल्ने फुटबल मैदान होइन। यो कुरा यहाँहरू सबैलाई चेतना होस् भन्ने खालको भावना यहाँहरूको समक्ष म व्यक्त गर्दै म रामकृष्णउपाध्याय यहाँहरू समक्षबाट अहिलेको लागि बिदा माग्छु। फेरि पनि यहाँहरूको समक्ष फेरि आउने नै छु। हस्त सुनिदिनु भएकोमा धन्यवाद र कसैको चित्त दुखेकोमा म यस विषयमा क्षमा माग्न चाहन्न, किनभनेदेखि मैले यस्तै खालका व्यक्तित्व देखेको हुनाले यस्तै खालका व्यक्तित्वहरूलाई नै मैले प्रहार गरेकै हुँ। प्रहार होइन, भूमिका पनि अवश्य हिन्दु जागरण नेपालबाट हुनेछ भन्ने आशा र विश्वास यहाँहरूलाई दिलाउँदै बिदा लिन्छु। नारायण कृष्ण अर्पणमस्तु। केन्द्र नामको एउटा जन्जाल इसाईको अर्को स्वरूप फैलाइरहेका छन्। नाम चाहिँ सच्चाइ केन्द्र हो, काम चाहिँ पुरै झुट्ठाई केन्द्र हो। र उहाँहरूलाई के लागिरहेछ भनेदेखि हाम्रो विपरीतमा कोही बोल्नेवाला व्यक्तित्वहरू छैन भन्ने जस्तो लागिरहेको हो कि मलाई आश्चर्य लागिरहेको छ।
म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सच्चाइ केन्द्रमा सबै धर्म समान नै हुन् भन्ने खालका शिक्षा दिन्छ भनेदेखि रामायण पनि पढाइयोस् र भागवत पनि पढाइयोस्, वेदको पनि उच्चारण होस् र तिम्रो कुरानको पनि उच्चारण होस्, त्यस पछाडि बाइबलको पनि उच्चारण होस्, हाम्रो विरोध रहने छैन। तर यदि उहाँहरू यही कुरालाई नमानेर घुमाई घुमाइकन अन्तिममा गएर बाइबलमा नै ठोक्ने हो भनेदेखि याद गर्नुहोला, अहिले हामीले केवल हजुरहरूलाई केवल सुझाव मात्र दिइरहेका छौँ। धर्म परिवर्तन कार्य, धर्म परिवर्तनको यहाँ एजेन्डा तपाईँहरूले यहाँ कुनै धर्म सिकाउनु पर्ने यहाँ आवश्यकता छैन। तपाईँहरूलाई अनुमति कुन चाहिँले दियो, अनुमति कसले दियो तपाईँहरूलाई कि नेपालमा यो येशूको धर्म परिवर्तन गराउनको लागि अन्तिममा गएर हाम्रो नेपालको मौलिक धर्म संस्कारदेखि विपरीत हुने खालका क्रियाकलाप गराउनको लागि बाध्य पार्ने सिर्जना कसले गर्यो, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हिन्दु जागरण नेपाल आवाज उठाउँदैन, उठाएपछि बाँकी राख्दैन, यो कुरा पनि यहाँहरूको हृदयमा रहोस् भनेर हामी अनुरोध गर्दछौँ। अहिले हामी अनुरोध मात्रै गरिरहेछौँ, उठाउने इस्युहरू धेरै छन् र म सरकारलाई पनि अनुरोध गर्दछु कि यस्ता खालका व्यक्तित्वहरूलाई कुनै पनि धार्मिक सङ्घ संस्थाहरू विदेशबाट यहाँ सञ्चालित हुन्छन् भनेदेखि संस्कृति मन्त्रालय के काम, नेपाल सरकार के काम भने अनुमति दिनुपर्छ कि पर्दैन? अनुमति दिनको लागि अनुमति दिने योग्य छ कि छैन भन्ने हुनुपर्छ कि पर्दैन? कि हामीले सम्झाइदिनु पर्ने हो सरकारलाई? यदि सरकारलाई सम्झाइदिनु पर्ने हो भनेदेखि ठिक छ, हामीले कहाँ गएर सम्झाउनु पर्ने? संस्कृति मन्त्रालयमा सम्झाउनु पर्ने भए हामी तयार छौँ। अहिले त अब संस्कृति मन्त्री पनि को हुनुहुन्छ को हुँदैन हामी विचार गरौँला त्यो विषयमा। संस्कृति मन्त्रालयमा हामी गएर ज्ञापन पत्र बुझाउने हो भने हामी त्यो पनि कार्य गर्न सक्छौँ। प्रधानमन्त्रीज्यूलाई भेट्नुपर्ने भए त्यो पनि कुरा गर्न सक्छौँ। अथवा कसलाई भन्नुपर्ने हो? नेपालमा बाहिरबाट कुनै पनि धार्मिक सङ्घ संस्थाहरू नेपालमा आएर, कुनै पनि नेपालमा धार्मिक सङ्घ संस्थाहरू आएर, धार्मिक सङ्घ संस्था मात्रै होइन अन्य पनि सामाजिक विकासका सङ्घ संस्थाहरू आएर यहाँ धर्म परिवर्तनलाई प्रमोट किन गर्दछन् र यिनीहरूलाई अनुमति किन दिइँदैछ, अनुमति दिइँदैछ किन या व्यवस्था गरिँदैछ किन? यो हाम्रो प्रश्न हो नेपाल सरकारसँग पनि, स्थानीय निकायसँग पनि र जो प्रदेशका प्रमुखहरूज्यूलाई पनि। तपाईँहरूलाई यो कुरा ख्याल गरिदिनुहोस्, नेपालमा आजसम्म कानुनको ढङ्गले पालना सबै ठाउँमा नभए तापनि नेपालीले नेपालीसँग विभिन्न मत मतान्तर भए पनि मिलेर बसेका छन्। त्यसको एउटै कारण हो आमा बुवाले सिकाएका धर्म हो, परोपकार पुण्याय पापाय परपीडनमको आदर्श मात्रै हो। यो आदर्शलाई चाहिँ ध्वस्त पार्ने रणनीति जुन सच्चाइ केन्द्र लगायत धर्म परिवर्तनकारीहरूले गरिरहेका छन्, यो यसले गर्दाखेरि भरे 3 करोड नेपाली जनताहरूको एक एउटा प्रहरी बडीगार्डको रूपमा तपाईँहरूले राख्न सक्नुहुन्न। तस्मात् कारणात् समाजमा भएको जुन धर्मले एउटा सुव्यवस्था तुल्याइरहेको छ, सुव्यवस्थाको विरुद्धमा कोही नजानु हुनको लागि पनि हिन्दु जागरण नेपाल विनम्र अनुरोध गर्दछ। र यो कुरा यहाँहरूलाई जानकारी गराउँदै आदरणीय हाम्रा सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँहरू जो जो जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू बोल्नुहोस् न, कमसेकम बोल्ने गर्नुहोस्। तपाईँ आफ्नो क्षेत्रमा कुनै व्यक्तिले धर्म परिवर्तनकारीहरूले आफ्ना भूमिका निर्वाह गरिरहेका छन् भने के तपाईँलाई क्वाप्पा त खाँदैनन् होला? सिँगै त्यो गोहीले मान्छे निलेको जस्तो, व्हेल माछाले मान्छे निले जस्तो त निल्दैनन् होला। निले भने पनि निल्न दिनु न, के को टाउको दुखाइ? यस्तो प्रकारले अर्काको गुलामी भएर जिन्दगी जिउनुभन्दा त बरु मरेकै राम्रो हुन्छ नि, होइन र? त्यही हुनाले बोल्नुहोस् न, आवाज उठाउनुहोस्, सशक्त बुलन्द पार्नुहोस्। किन तैँले यो गरिरहेछ, तँलाई कसले अधिकार दियो? धार्मिक क्षेत्रका व्यक्तित्वले अधिकार दिए कि नेपालको संविधानले दियो भनेदेखि कुन संविधानको धाराले चाहिँ जुनसुकै धार्मिक सङ्घ संस्थाहरू धर्मको नाममा यहाँ विभिन्न गतिविधिहरूलाई सञ्चालन गर्न सक्छन् भन्ने कहाँबाट अनुमति मिल्यो? यो कुरा सोध्न सकिँदैन। अनि उनीहरूलाई नेपाल यदि उनीहरूले सबै धर्म समान नै हुन्, सबै धर्म समान हुन् भनेर यहाँ सिकाउन आउनुपर्छ हामीलाई। उदार चरितानाम तु वसुधैव कुटुम्बकमको आदर्श बोकेको सनातन धर्म छ भन्ने कुराको ज्ञात छैन कि? अथवा कसैले सिकाएनन् कि? नसिकाए पढ्न जानु गुरुकुलमा गएर सन्त महात्माहरूको गुलामी, सन्त महात्माहरूको शरणमा गएर सोध्नुहोस्, सबै कुरा थाहा हुन्छ। उदार चरितानाम तु वसुधैव कुटुम्बकम, उदार चरित्र भएका व्यक्तिले त यो सारा जगत नै आफ्नो परिवार सम्झिन्छ भनेदेखि यहाँ चाहिँ सबै धर्म समान हो। धर्म सबै हुँदै सक्दैन, धर्म एउटै हो, सनातन धर्म मात्रै हो। अरू सबै पन्थ हुन्, पछाडि प्रकट भएका पन्थहरू हुन्। यस्ता पछाडि प्रकट भएका पन्थहरूलाई धर्म मानिँदैन। रुखको हाँगालाई रुख भनिँदैन, हाँगा नै भनिन्छ। रुख भनेको समग्र हुन्छ, समग्र भनेको सनातन मात्रै हो। सनातनको न आदि छ न अन्त छ, यो वर्तमानमा चलि नै रहेको छ, सबैको आफ्नो पद्धति छ। त्यसै कारणले गर्दा आवाज उठाउने गर्नुहोस् आफ्नो क्षेत्रमा।
किन कायर बन्नुहुन्छ? गएर मन्दिरमा घन्टी बजाएर हुँदैन, शत्रुहरूको टाउकोमा घण्टा बजाउन सक्ने हैसियत पनि आफूले राख्न सक्नु पर्दछ भन्ने चाहिँ हाम्रो विनम्र अनुरोध हो। अनि विभिन्न सङ्घ संस्थामा लागेका व्यक्तिहरू आफ्नो जमातमा मात्रै बसेर हिन्दू राष्ट्र हुनुपर्छ, धर्म परिवर्तन हुनु हुँदैन भनेर किन भाषण छाट्नु? यस्तो भाषण छाटेर केही अर्थ पनि छैन। आफ्नो त्यो तपाईँले सुनाउन जसलाई खोजिरहनु भएको छ ती श्रोताहरू त सधैँ त्यही भनि नै रहेका छन् नि। त्यो जसले भनिरहेको छ तिनीहरूको अगाडि सुनाएर के गर्नु? फिल्डमा गएर जहाँ जहाँ यस्ता सेन्टरहरू छन् जहाँ नेपालको मौलिक धर्म संस्कार र संस्कृतिलाई विखण्डन तुल्याउने खालका समूहहरू छन्, त्यो ठाउँमा चारजना व्यक्तिहरू अथवा तपाईँ सिङ्गल पिस गएर बोल्न सक्नुहुन्न? बोल्न सक्ने आँट कहाँ गयो? हामीले त आमाको दुध पो पिएको। हामीले फाइट खेल्दा पनि कसैसँग कुस्ती खेल्नु पर्यो, आमाको दुध पिए भएदेखि लड्न आइजन त भनेर भन्ने गरेको छैन। हुन त हो, भन्न पनि के भन्नु भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्ला। धेरै जसो व्यक्तिहरू त बोतलकै दुध पिएर हिँडेका छन् र बोतलकै दुध पिएर हुर्केका छन् र बोतलकै अहिले सेवन गरेर बसिरहेका छन्। उनीहरूलाई धर्म संस्कृतिको बारेमा कसरी स्नेह हुन सक्नु, यो कुनै आश्चर्यको कुरो होइन पनि र हो पनि जस्तो मलाई लाग्दछ। आदरणीय सज्जनहरू, यहाँहरूलाई विनम्र अनुरोध छ, म तपाईँहरूलाई उकास्न खोजेको होइन। तपाईँहरूलाई उकासेर मलाई तपाईँहरूको मतलाई सङ्ग्रह गरेर मैले कुनै यहाँ राष्ट्रपति बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, तर मलाई मेरो धर्म, मेरो संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कृति यो हामीलाई प्यारो छ। यसलाई कसैले पनि अङ्गुली ठडाएर तेरो यस्तो भनेर भन्छ भनेदेखि खुल्ला चुनौती छ। दम भएदेखि सम्पर्क गर्नुहोस् खुल्ला बहसको लागि, खुल्ला शास्त्रार्थको लागि। तपाईँ आफ्नो किताब समातेर आउनुहोस्, इतिहास समातेर आउनुहोस्। हिन्दु जागरण नेपाल जुन बेला पनि तयार छ। होइन, यदि त्यति दम छैन भनेदेखि त्यो मुख लुकाएर स्याल र बाँसको तर प्यार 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 गरेर बिचरा सोझा साझा जनताहरूलाई भड्काउने दुस्साहस गर्ने कामहरू यहाँहरूबाट नहोस् भन्ने चाहिँ म एकदम अनुरोध गर्दछु। अनुरोध मात्रै हिन्दु जागरण गर्दैन, हेर्छ अनि त्यस पछाडि के गर्नुपर्दछ, कुन तरिकाले यहाँहरूलाई सम्झाउनु पर्दछ, हो त्यो तरिकाको हामी अवश्यमेव भूमिका निर्वाह गर्नेछौँ। किनकि संस्कृति, संस्कार, धर्म भनेको हाम्रो पहिचान हो, नेपालीको पहिचान हो। त्यो पहिचान नै नष्ट भएपछि अरूको गुलामी सिवाय के रहन्छ र? कहिलेसम्म पनि आजसम्म गुलाम नभएको नेपाललाई अब चाहिँ सांस्कृतिक धार्मिक गुलाम गराएर, अतिक्रमण गराएर हामी कसको हौँ, हाम्रो पहिचान के हो भनेर अरूलाई हामीले सोध्नुपर्ने र विदेशमा गएर हाम्रो इतिहास हेर्नुपर्ने दिन हामीले फर्काउन चाहँदैनौँ। त्यो हुनाले हामी जागिसकेका छौँ र तपाईँहरू पनि जाग्नुहोस् भन्ने चाहिँ हाम्रो विनम्र यहाँहरूलाई अनुरोध छ। र हिन्दु जागरण नेपाललाई पनि सशक्त ढङ्गले अगाडि बढ्नुहोस्। यो समूह र त्यो समूह होइन, कोही समूहको कुरा नगर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँको पछाडि कोही छैन भन्ने नठान्नुहोस्। तपाईँलाई कुनै प्रकारको धर्म सम्बन्धी, धार्मिक अतिक्रमण सम्बन्धी समस्या परेको छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, सङ्गठन विस्तार गर्नुहोस्। साङ्गठनिक रूपले नै हामीले प्रतिकार गर्नुपर्दछ। हाम्रो नेपाल हो, यहाँ कुनै धर्म परिवर्तनकारीले हाम्रो संस्कृति र संस्कारलाई नष्ट गराउन यो खेल्ने फुटबल मैदान होइन। यो कुरा यहाँहरू सबैलाई चेतना होस् भन्ने खालको भावना यहाँहरूको समक्ष म व्यक्त गर्दै म रामकृष्णउपाध्याय यहाँहरू समक्षबाट अहिलेको लागि बिदा माग्छु। फेरि पनि यहाँहरूको समक्ष फेरि आउने नै छु। हस्त सुनिदिनु भएकोमा धन्यवाद र कसैको चित्त दुखेकोमा म यस विषयमा क्षमा माग्न चाहन्न, किनभनेदेखि मैले यस्तै खालका व्यक्तित्व देखेको हुनाले यस्तै खालका व्यक्तित्वहरूलाई नै मैले प्रहार गरेकै हुँ। प्रहार होइन, भूमिका पनि अवश्य हिन्दु जागरण नेपालबाट हुनेछ भन्ने आशा र विश्वास यहाँहरूलाई दिलाउँदै बिदा लिन्छु। नारायण कृष्ण अर्पणमस्तु।